नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्नेछ। हामीले आजको भिडियोमा आजको दिनभरिको बजारको अवस्था र त्यसैगरी भोलिको हाम्रो रणनीतिको बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यसैले ढिला नगरिकन अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से 2735.93 बिन्दुमा पुगेको छ। 17.42 अङ्कको चाहिँ हामीले नेप्सेमा आज वृद्धि देख्न सकिन्छ। सुरुको केही समयमा मार्केट जुन तरिकाले वृद्धि भएको थियो, तर त्यो वृद्धि चाहिँ पछि पछि गइसकेपछि अलिकति प्रफिट बुकको कारण चाहिँ घट्दै घट्दै गएको हामीले देख्न सकिन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर करिब 1:15 अथवा 1:30सम्म चाहिँ मार्केट जुन तरिकाले निरन्तर रूपमा बढिरहेको थियो, त्यस पछाडिको समयमा चाहिँ बजारमा अलिकति प्रफिट बुक भएको चाहिँ हामीले देख्न सकिन्छ र त्यसको बावजुद पनि बजार आज 17.42 अङ्कले बढेको छ र 131 कम्पनीहरूको आज सेयर मूल्यमा वृद्धि देख्न सकिन्छ भने त्यसैगरी 50 कम्पनीहरूको आज मूल्य घटेको छ र 10 कम्पनीहरूको मूल्य चाहिँ हिजो जुन मूल्यमा क्लोज भएको थियो आज पनि त्यही मूल्यमै पुगेर चाहिँ क्लोज भएको छ। र त्यसैगरी आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने एमकेजेसीको 10%ले मूल्य बढेको छ। त्यसैगरी युएमआरएसको पनि 9.99%ले मूल्य वृद्धि भएको छ। त्यसैगरी एसपिसी, टिपिसी, सिओआरबिएल लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने आज बजार बढेको दिन सिएलबिएसएल, त्यसैगरी एनएसडिएल, एमएमएफ1, पिएलआइसी, एसएमएफडिबी लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ भने टप टर्नओभरमा चाहिँ नेपाल टेलिकमको सर्वाधिक 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एएचपिसी, जेबिएलबी, एचडिएल, आइसिएफसी लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो थियो हाम्रो आजको नेप्सेको सामान्य अवस्थाको बारेमा। र अब हामी नेप्सेको प्राविधिक विश्लेषण र त्यसैगरी भोलिका दिनहरूमा हामीले के गर्ने भन्ने विषयमा सामान्य छलफल गरौँ। र आजको बजारमा हेर्दा आज पनि हरियो क्यान्डल बनेको छ। नेप्सेमा आज वृद्धि देखिएको छ हैन, 17 अङ्कको नेप्सेमा वृद्धि देख्न सकिन्छ हामीले। र आजको बजारबाट आरएसआईको लेभल हेर्ने हो भने 46.31 रहेको छ। आरएसआई पनि बिस्तारै बिस्तारै बढ्दो क्रममा रहेको छ। जब बजार चाहिँ बढ्दै गर्छ आरएसआईको लेभल पनि माथि माथि चाहिँ पुगिरहेको हुन्छ। बजार सँगसँगै आरएसआईको लेभल पनि बढ्छ हैन। आरएसआईको लेभलले अब अहिलेसम्म त्यस्तो ट्रेडिङ गर्ने माहौल बनिसकेको छ भनेर त भन्दैन, तर बढेर माथि जानु पक्कै पनि 60 माथि रहन सक्यो, 70सम्म पुग्न सक्यो भने पनि त्यो अवस्था चाहिँ बजारको लागि धेरै सहज भइसकेको हुनेछ हैन। अब हामीले सेयर खरिद गर्नको लागि लगभग लगभग समय आइसकेको छ भनेर पनि बुझ्न सकिन्छ। र एमएसिडीको लाइन हेर्ने हो भने हिस्टोग्राम अलिकति साना हुँदै गइरहेका छन् र आगामी दिनमा एमएसिडीको यो हिस्टोग्रामहरू नेगेटिभबाट पोजिटिभ तर्फ चाहिँ जान्छन् भने त्यति बेला हामीले बाई सिग्नल जेनेरेट भएको भनेर चाहिँ बुझ्न सकिन्छ र त्यो माहौल पनि एमएसिडीद्वारा चाहिँ छिट्टै नै आउने देखिन्छ। यहाँबाट हेर्दा जुन हिसाबले अस्तिको दिनमा अलिकति नेगेटिभ जस्तो देखिएको थियो, तर हिजो र आजको बजारको वृद्धिले गर्दा चाहिँ आरएसआईले पनि छिट्टै नै बजारमा चाहिँ बाई सिग्नल जेनेरेट गर्छ भन्ने किसिमको चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र अहिलेसम्म त्यो सिग्नल चाहिँ आइसकेको छैन, अहिलेसम्म एमएसिडीले चाहिँ बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छैन र त्यसको लागि हामीले आगामी कारोबार दिन हेर्नुपर्ने हुन्छ। हामीले धेरै कुरा हिजो अस्तिको भिडियोमा कभर गरिसकेका छौँ हाम्रो रणनीतिको बारेमा। र त्यसै गरी अब यो जुन डाउन ट्रेन्ड ब्रेकको कुरा आइरहेको छ हैन, जुन एउटा बजारले डाउन ट्रेन्ड ब्रेक गरेदेखि अलिकति त्योभन्दा माथि गयो भने, त्योभन्दा माथि क्लोज लिन सक्यो भने त्यहाँबाट बजारको यात्रा झन् सुखद रहनेछ भन्ने किसिमको हामीले हिजो अस्तिको दिनहरूमा पनि कुराकानी गरेका थियौँ। र पक्कै पनि त्यो डाउन ट्रेन्डलाई ब्रेक गर्छ भने त्यो बेलासम्म चाहिँ एमएसिडीले पनि हामीलाई चाहिँ बाई सिग्नल जेनेरेट चाहिँ गरिसकेको हुनेछ। अर्थात् एमएसिडीबाट पनि हामीले बाई सिग्नल चाहिँ त्यति बेला प्राप्त गर्न सकिनेछ। बजार पक्कै पनि पोजिटिभ बनेको छ। हिजोको वृद्धि र आजको वृद्धिले पक्कै पनि बजारलाई चाहिँ अलिकति माहौल चाहिँ ल्याइदिएको छ। र त्यसै गरी अब बजारमा चाहिँ हामीले के गर्ने त भन्ने विषयमा कुरा गर्नुपर्दा रिस्क लिने साथीहरूले हिजो आजका दिनहरूमा केही खरिद गर्नुभयो होला फर्स्ट आवरमा हैन, अथवा सेकेन्ड आवरमा किने पनि। अब ठ्याक्कै त्यस्तो कन्फर्मेसन हामीले पाइसकेको अवस्था छैन। बजारमा आज कारोबार रकम हेर्ने हो भने हिजोको दिनमा अलिकति केही सुधार भएको हामीले देख्न सकिन्छ कारोबार रकममा पनि। र भोलिका दिनहरूमा पनि यो कारोबार रकम अझै बढ्दै जान्छ भने त्यो हाम्रो लागि चाहिँ अझै सुखद रहनेछ बजारको लागि पनि। र हामीले चाहिँ अब के गर्ने भने ट्रेडिङको लागि किनेको सेयरहरूमा हामीले बिचबिचमा प्रफिट बुक गर्दै जानुपर्छ हैन, त्यो गल्ती हामीले गर्नु हुँदैन। कतिपय स्टकहरूमा विगत 3-4 दिनदेखि सर्किट लागिरहेको छ हैन, राम्रो अङ्कले बढिरहेका छन् भने आफ्नो रिटर्न कति आफूले चाहेको हो हैन, त्यो टार्गेट मिट गर्यो कि गरेन, यदि टार्गेट चाहिँ पुरा गर्यो भने हामीले त्यसलाई चाहिँ प्रफिट बुक गर्नु पनि बिर्सनु हुँदैन। नेप्सेमा धेरै कम्पनीहरू रहेका छन्, हामीले एउटै कम्पनीलाई धेरै लामो समयसम्म पालिरहने भन्दा पनि केही रिटर्न आयो भने, केही प्रफिट आयो भने हामीले त्यसलाई पनि बेच्दै जानु पर्यो। र त्यसै गरी अब आजको बजार हेर्दा चाहिँ अलिकति सेकेन्ड आवरमा चाहिँ मार्केट त्यस्तो लयमा आउन सकेन। जुन किसिमले अब यो 12 गतेको एउटा एमसिसीको बारेमा चाहिँ 12 गतेदेखि बहस चल्नेछ हैन, त्यसले गर्दा पनि लगानीकर्ताहरूलाई केही अझै बजार प्रवेश गर्नको लागि ढुकढुक भएको पनि हुन सक्दछ। दोस्रो आवरदेखि जब 2 बजे पछाडिको मार्केट हेर्ने हो भने अलिकति घट्दो क्रममा देखिएको छ। त्यसले गर्दा भोलिका दिनहरूमा के हुन्छ भन्ने प्रश्न त छँदैछ, तर जहाँसम्म लाग्छ अब बजार चाहिँ आफ्नो लय समाउनेछ, यहाँबाट बजार चाहिँ बढ्दै जानेछ, हामीले त्यो किसिमको आश गर्न सकिन्छ। र अब भोलिको बजारमा हामीले के गर्ने भने यदि तपाईहरुले अलिकति तल किन्नु भएको छ भने अलिकति बजार चाहिँ घट्ने सुरसार गर्यो भने त्यो लेभलमा हामीले केही प्रफिट बुक गर्न सकिन्छ हैन। अलिकति तल्लो लेभलमा किनेर बस्नुभएको छ तपाईहरुको खातामा आइसक्यो भने, होइन भने तत्काल इन्ट्रीको लागि चाहिँ हामीले भोलिको बजार पनि हेर्न सकिन्छ। अथवा भोलिको बजार 1-2 घन्टाको समय अवधिमा कस्तो रहन्छ त? हामीले जहिले पनि सेयर किन्ने बेला सुरुमै फर्स्ट आवरमै किन्ने भन्दा पनि अलिकति 1-1.5 घन्टाको अवधि बजारलाई दिइसकेपछि बजार आज के हुन्छ भन्ने लगभग लगभग थाहा भइसक्छ कि त्यो बेलामा हो। त्यसरी चाहिँ हामीले लगानीको रणनीति गराउन सकिन्छ। र अब बजार आज बढ्यो तर कारोबार रकमले साथ दिएन, अब हिजोको दिनमा केही बढेको भए तापनि जुन किसिमले बजार बढ्दै जाँदा कारोबार रकम साथै अलिकति लगानीकर्ताहरूमा पनि आक्रामक किसिमको चाहिँ खरिद देखिएको छैन, अझै पनि बजार अझै पनि स्लो रहेको छ। त्यसको लागि हामीले केही समय धैर्यता गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा अब टेक्निकल एनालाइसिस हेरेर लगानी गर्ने लगानीकर्ताहरू पनि केही हदसम्म प्रवेश गर्नुभएको छ। हिजो अस्तिको दिनदेखि बजारले एउटा बटम गरायो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् हैन। त्यो कुराहरूले गर्दा केही लगानीकर्ता त प्रवेश गर्नुभएको छ यो बेलामा, तर अझै पनि सबै लगानीकर्ताहरू अझै पनि प्रवेश गरेका छैनन्। त्यसैले गर्दा पनि अझै बजारमा चाहिँ एउटा जुन किसिमको माहौल आउनुपर्ने थियो त्यो आइरहेको छैन। त्यो माहौल चाहिँ पक्कै पनि बजारले डाउन ट्रेन्ड ब्रेक गरेर माथि जान्छ भने त्यति बेला चाहिँ आउनेछ हैन। त्यस पछाडि चाहिँ बजारमा अलिकति कारोबार रकम पनि धेरैले उछाल आउनेछ, नेप्सेमा पनि हामीले राम्रै वृद्धि देख्न सकिनेछ र आशा गरौँ त्यो दिन चाहिँ छिट्टै आउनेछ। र त्यही नै हो साथीहरू, अब सेयर खरिद गर्नुभयो, हिजो अस्तिका दिनहरूमा खरिद गर्नुभयो, ठिकै छ। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने एउटै सेक्टर सधैँभरि बढ्दैन, सेक्टर चाहिँ रोटेसन हुन्छ के। त्यसैले आफ्नो सेक्टर चाहिँ रोटेसन भइरहेको बेलामा आफ्नो टार्गेट पनि आफूले पुरा भइसकेपछि त्यो टार्गेट बुक गर्ने, अर्को सेक्टरको कम्पनीमा लगाउने हैन, अनि त्यसलाई पनि प्रफिट बुक गर्ने। त्यो अहिलेको समयमा धेरै प्रफिट खान्छु भन्ने किसिमको कन्डिसन भन्दा पनि 8-10% सम्म आयो भने हामीले चित्त बुझाएर चाहिँ त्यसलाई बुक गर्न सकिन्छ के। त्यो किसिमको रणनीति चाहिँ हाम्रो हुनु पर्यो। र भोलिको बजार अब ठिकै छ, आजको बजार हेर्दा बजार त्यस्तो धेरै वृद्धि भएको पनि होइन हैन। कारोबार रकम हिजोको तुलनामा आज सामान्य बन्दै गइरहेको छ। भोलिको बजार पनि सकारात्मक भयो भने पक्कै पनि हामीले अब भोलिको बजार हेरेर अझ धेरै कुरा थाहा पाउन सकिन्छ। र जहाँसम्म लाग्छ अब बजारले चाहिँ एउटा यात्रा तय गर्नेछ। बजार माथि जाने कि तल जाने भन्ने विषयमा हामीले हिजो कुराकानी गरे अनुसार अब बजार जुन किसिमले एउटा डाउन ट्रेन्ड बनेको छ त्यसलाई ब्रेक गर्यो भने चाहिँ बजारले चाहिँ अबका दिनमा सुखद यात्रा चाहिँ कायम गर्नेछ। त्यति बेला हाम्रो अलिकति स्ट्रङ हैन, अलिकति स्ट्रङ भन्दा पनि अलिकति कन्फर्मेसन चाहिँ हामीले ज्यादा पाइनेछ। त्यो लेभलमा हामीले बाई गर्न पनि सकिन्छ। र अलिकति रिस्क लिएर बाई गर्ने लगानीकर्ताहरूले हिजो आजका दिनहरूमा केही बाई गर्नुभयो होला, त्यसमा खासै चिन्ता लिनुपर्ने अवस्था छैन। बजार बढेर माथि जान्छ भने हैन त्यो बेलामा पक्कै पनि तपाईहरुलाई फाइदै हुनेछ। र बजार अब भोलिको एक दिन घट्छ, केही अङ्कले घट्छ भने पनि त्यसमा खासै चिन्ता लिनुपर्ने अवस्था छैन। जुन हिसाबले हाम्रो सपोर्ट रहेको छ हैन, योभन्दा अगाडि पनि बजारले सपोर्ट बनाएको छ, त्यो लेभललाई चाहिँ ब्रेक गरेर तल नजाने बेलासम्म चाहिँ हामीले आफूसँग भएको सेयरलाई चाहिँ होल्ड गरेर बस्न सकिन्छ। र अब त्यही नै हुन्छ साथीहरू भोलिको लागि हैन। आजको बजार हेर्दा अब ठिकै नै देखिएको छ, कारोबार रकममा केही सुधार देखिएको छ। भोलिका दिनहरूमा यदि बजार बढ्दो लयमा देखिनेछ भने यो कारोबार रकममा पनि सुधार हुनेछ। हामीले 1-1.5 घन्टाको मार्केट हेरौँ, त्यसपछि बजारको अवस्था कस्तो हुन्छ भन्ने विषयमा हामीले छर्लङ्ग थाहा पाइसक्छौँ हैन। अनि त्यही अनुसारको हामीले रणनीति लिन सकिन्छ। अलिकति कारोबार रकम पनि उत्साहजनक देखियो, मार्केटले पनि एउटा राम्रो लय समात्यो भने हामी त्यति बेला चाहिँ आफ्नो रणनीति बनाउन सकिन्छ र त्यही नै गरौँ। किन्नलाई कहिल्यै पनि किन्नलाई ढिला हुँदैन हैन। किन्नको लागि अब आज किनिएन भोलि पर्सिदेखि किन्नै पाइँदैन कि भन्ने त्यस्तो सोच्नु पर्दैन। किन्नको लागि हामीले बारम्बार मौका पाइन्छ। बजार यहाँबाट डाइरेक्ट बढेर माथि जाँदैन, बजार बढेर यहाँभन्दा अलिकति माथितिर गइसकेपछि एउटा सानो करेक्सन आएर अनि फेरि बजार चाहिँ बढेर माथि जाने हो हैन। सधैँभरि बजार बढ्दैन, त्यसैले अवसर हामीलाई बारम्बार आउँछन्। अलिकति स्ट्रङ कन्फर्मेसन कुरेर मात्रै लगानी गरौँ भन्ने चाहिँ हाम्रो रणनीति रहनेछ। र आजको लागि यति नै रहेको छ साथीहरू। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु।